सक्ने जति जवाफ तपाईँ दिनुहोस्, नसकेको चाहिँ म कहाँ पन्छाएर ल्याउनुहोस्, र त्यो पनि भइरहेको छ।
ललितपुर महानगरपालिकाको तस्बिरमा नगर प्रहरी कार्यक्रमको पुस्तक लोकार्पण कार्यक्रममा नगर प्रमुख चिरिबाबु महर्जन सहित अगाडि रहनुभएका व्यक्तित्वहरूले यो देख्नुहुनेछ।
अहिले हामी जनप्रतिनिधिलाई महाभारत हुन्छ, कुनै पनि ठाउँमा एउटा टहरा भट्काउनु पर्यो के मेयर अगाडि बढेर हानिदेऊ भन्न जाने?
कुनै ठाउँहरू संरचना भत्काइरहँदा अहिलेसम्म दोहोरो झडपको स्थिति छैन।
जनप्रतिनिधिहरूको मान मर्दन पनि हुन्छ। तसर्थ अहिले हामीले निर्णय गर्छौँ। निर्णय गरिसकेपछि त्यसको कार्यान्वयनको निमित्त मैले चाहिँ सीतारामजीलाई भन्छु, आक्रमण सिद्धियो।
त्यो फोहोर फ्याँकिएको ठाउँ पनि त्यति सुन्दर हुन्छ भन्ने कुरा नगर प्रहरीले प्रमाणित गरेको छ। अघि उद्घोषक मित्रले भन्नुभयो जस्तै
नगर प्रहरी चुस्त र दुरुस्त हुनैपर्छ। त्यो ख्याउँदै ख्याउँदै टाइपको नगर प्रहरीले केही गर्न सक्दैन। स्मार्ट हुनुपर्छ। पिक्चर स्पिक्स 1000 वर्ड्स। अब यहाँ मिलियन्स वर्ड बोलिसकेको छ, त्यसैले खासै केही भन्नुपर्ने आवश्यकता देखिएन।
प्रहरी मेरो साथी, नगर प्रहरी मेरो साथी भन्ने चाहिँ जुन चाहिँ तरिकाले यहाँहरूले जनताको जनविश्वास आर्जन गर्नलाई चाहिँ लागि पर्नु भएको छ, त्यसमा पनि सफल रहिराख्नुहोला।
सबै महानुभावहरूको हात हातमा पनि हामीले तोके अनुसार भने अनुसार पुस्तक पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ललितपुर महानगरपालिका काममा दौडिसक्यो, साहित्य चाहिएन, महिना समय होइन कि अब यो काममा आफ्नो काम देखाउन, त्यो पनि कहाँ पुस्तक सञ्चारमा अघि देख्नुभयो नि, घर घरमा कसले गर्ने, नागरिकले गर्ने।
नाम उल्लेख नगरौँ, एउटा मन्त्रीले बाटो काट्दै गर्दा डोरीले नागेर गएको फोटो छापिएपछि उहाँ जति चर्चामा कुख्यात हुनुभयो त्यो तस्बिरकै कारण हो। र तस्बिर एउटा एकदम शक्तिशाली चिज हो, यसले तपाईँको जीवनको एउटा डेमोग्राफीलाई सधैँ बोकिरहन्छ।
तस्बिरमा नगर प्रहरी, यसमा पनि ठ्याक्कै त्यही छ। यहाँले कोट्याएर हेर्नुहोस्, ठुला ठुला मान्छेको द्वार पनि भत्किएको छ।
महानगरपालिकाको सौन्दर्यीकरणदेखि लिएर वर्षौँदेखि अतिक्रमण भइबसेका सार्वजनिक जग्गाहरू खाली गराउने सम्मका कार्यमा चाहिँ ललितपुर महानगरपालिकाका नगर प्रहरीको चाहिँ सक्रियता देखिन्छ। स्थानीय तहको काम कारबाहीमा नगर प्रहरी कोसे ढुङ्गा साबित हुन सक्छन् भन्ने चाहिँ हाम्रो महानगरको नगर प्रहरीको पर्फर्मेन्सद्वारा नै प्रुभ भइसकेको छ। र यसका लागि सर्वप्रथम त नगरवासीको हरेक दुःखको हरेक समस्याको समाधान गर्ने साथीको रूपमा चाहिँ नगर प्रहरीहरू रहन्छन्।
होइन, मलाई यो दृश्य मात्रै भयो, श्रव्य दृश्यमा हेर्न पाए कस्तो मजा हुन्थ्यो होला भन्ने मनमा लागेको छ भने अब यहाँले पुस्तक छुटाएँ मैले भनेर पिर मान्नु परेन, किनकि सबै कुरा हामीले प्रमाणसहित यहाँ देखाएका छौँ।
तस्बिर हुनुले धेरै ठुलो इतिहासलाई कायम राख्छ। स्माइल विथ गुड सर्भिस भने जस्तै मुस्कानका साथ सीताराम हाचेथु र उहाँको टोली जहाँ देखिनु भएको छ त्यहाँ ललितपुर कति शान्त, सौम्य र मिलनसार सहर हो भन्ने कुरा पनि त्यो फोटोबाट देखिन्छ। तपाईँ इमान्दारीपूर्वक काम गर्नुभयो भने तपाईँसँग जनता सधैँ साथ हुनेछ र जनताको साथ नै तपाईँको बल हो। एउटा मेयरले साथ दिएपछि नगर प्रहरी जसरी यहाँ बलियो भएको छ, त्यसै गरिकन म मेयर चिरिबाबु महर्जनजीलाई पनि हार्दिक अभिनन्दन गर्न चाहन्छु।
फुटपाथ व्यवस्थापन कुराहरूमा भयो, सम्पदा संरक्षणका विषयहरूमा भयो, त्यस्तै गरेर ट्राफिक व्यवस्थापनमा सहयोग गर्ने कुराहरूमा, यी कुराहरूमा यहाँले राम्रो काम गर्नुभएको छ, तस्बिरले पनि बोलेको छ।
प्रमुख अतिथि, विशिष्ट अतिथिहरूको आगमन सँगसँगै हाम्रो औपचारिक कार्यक्रमले निरन्तरता पाउने।
एउटा स्मार्ट सहरको परिकल्पना गर्दै पूर्वाधार विकासदेखि लिएर ललितपुरको समृद्धि र सुशासनको एउटा आधारलाई स्थापित गर्न ललितपुर महानगरपालिकाले स्थानीय सरकारको तर्फबाट विभिन्न नयाँ किसिमका कामहरू गर्दै आइरहेको छ। बडो महत्त्वपूर्ण र यस क्षेत्रको लागि पहिचान स्थापित र देशकै लागि एउटा उदाहरणीय र नमुना कार्य हो भन्ने कुरा हाम्रो विगतले देखाइएको। एक झिल्काले, एक क्लिकले नै तपाईँको मन मस्तिष्कमा हाम्रा क्रियाकलापहरू बस्नेछन् र भनाइ पनि छ, हजार शब्दले व्याख्या गर्न नसकिएको कुरा एउटा तस्बिरले देखाउँछ। तसर्थ ती त्यस्ता एउटा तस्बिरहरूको सङ्गालो तस्बिरमा नगर प्रहरी आज तपाईँ सामु हामी लिएर आएका छौँ र यहाँ तपाईँले गर्नुभएका हरेक क्रियाकलापहरू अर्कोचोटिलाई यो पनि ज्ञान हुनेछ कि तपाईँ पनि तस्बिरमा हुनुहुन्छ कि तपाईँ पनि हाम्रो क्रियाकलापमा सहकारी यहाँ देखिरहनु भएको छ। आज हामी केही बेरमा यहाँहरू सामु लोकार्पण गर्दैछौँ। यस्तो एउटा बडो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन यस क्षेत्रलाई सुरुको स्थानीय तह विकासदेखि नै निर्वाचित हुने जनप्रतिनिधिको बेलादेखि नै स्मार्ट सेवा प्रदान गर्ने, आफैमा पनि स्मार्ट र कार्य सम्पादनमा पनि अगाडि बढ्न एक सफल नेतृत्व आदरणीय ललितपुर महानगरपालिका प्रमुख हार्दिक मन्त्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ। यसै गरी ललितपुर जिल्ला प्रहरी पुलिसज्यूलाई प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा श्री राजन गण प्रमुख सुनारी श्री केशवबहादुर यादवज्यूलाई कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ प्रतिनिधिज्यू पाल्नु भएको छ भने कृपया प्रतिनिधिज्यू आसन ग्रहण गरिदिनु होला। यसै गरी श्री सशस्त्र प्रहरी बल 21 नम्बर गण दक्षिणकाली सातका विष्णु धितालज्यूलाई म कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सह अनुसन्धान निर्देशक श्री भूमि पाठकज्यू या प्रतिनिधिज्यू आउने क्रममा ज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय पूर्व सचिव श्री रामचन्द्र सिंहज्यू यहाँलाई पनि म आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन गर्ने क्रममा ललितपुर महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष तथा ललितपुर महानगरपालिका प्रवक्ता श्री राजु महर्जनज्यू आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष।
प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू प्रमुख अतिथिको रूपमा रहनुभएको छ उहाँ, र महानगरपालिकाका विभिन्न विषयगत समितिका संयोजकज्यूहरू, ललितपुर जिल्लाका सुरक्षा निकायका प्रमुखज्यूहरू, ललितपुर महानगरपालिकाका महाशाखा शाखा प्रमुखज्यूहरू, ललितपुर नगर प्रहरीको कमान्डमा रहनुभएका श्री सीताराम हाछेतुज्यू, नगर प्रहरी बलका साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिवादन। आज हामी ललितपुर महानगरपालिकाको नगर प्रहरीद्वारा तयार गरिएको तस्बिरमा नगर प्रहरी नामक पुस्तक विमोचन कार्यक्रममा उपस्थित भएका छौँ र सर्वप्रथम त कार्यक्रममा उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। ललितपुर महानगरपालिकाका नगर प्रहरी बलको विगत र वर्तमानको अवस्थादेखि लिएर जुन किसिमको महानगरपालिकाका काम कारबाहीमा उहाँहरूको सम्पूर्ण भूमिकालाई तस्बिरको रूपमा समेटेर निकै नै राम्रो पुस्तक तयार पारिएको छ र पुस्तकलाई सरसर्ती, पुस्तकका तस्बिरहरूलाई सरसर्ती हेर्दा मात्रै पनि महानगरपालिकाको सौन्दर्यीकरणदेखि लिएर वर्षौँदेखि अतिक्रमण भइबसेका सार्वजनिक जग्गाहरू खाली गराउने सम्मका कार्यमा चाहिँ ललितपुर महानगरपालिकाका नगर प्रहरीको चाहिँ सक्रियता देखिन्छ। वास्तवमा स्थानीय सरकारका नीति निर्णयको प्रभावकारी कार्यान्वयन, सार्वजनिक सम्पत्ति संरक्षण, विपद व्यवस्थापनदेखि लिएर नगरसभा, जात्रा, पर्व, बजार व्यवस्थापन, फुटपाथ व्यवस्थापन, ट्राफिक तथा सवारी व्यवस्थापन, नगरका सरसफाइको मापदण्डको प्रभावकारी कार्यान्वयन, न्यायिक समितिका निर्णयको प्रभावकारी कार्यान्वयन गराउने लगायतका कार्यमा चाहिँ प्रचलित कानुनले नै नगर प्रहरीको भूमिकालाई इन्भिजन गरेको छ। र नगर प्रहरीलाई हामीले भर्ना गर्दा जुन उद्देश्यका साथ भर्ना गरेका छौँ त्यो उद्देश्य मात्रै परिपूर्ति गर्नतर्फ इमान्दारितापूर्वक काममा नगर प्रहरीलाई लगाउन सकिएमा स्थानीय तहको काम कारबाहीमा नगर प्रहरी कोसे ढुङ्गा साबित हुन सक्छन् भन्ने चाहिँ हाम्रो महानगरको नगर प्रहरीको पर्फर्मेन्सद्वारा नै प्रुभ भइसकेको छ। र यसका लागि सर्वप्रथम त नगर प्रहरी बलका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा नागरिकको सेवाको लागि नै नगर प्रहरी सङ्गठनको चाहिँ गठन भएको हो र नगरवासीको हरेक दुःखको हरेक समस्याको समाधान गर्ने साथीको रूपमा चाहिँ नगर प्रहरीहरू रहन्छन्। र यस महानगरपालिकाका नगर प्रहरीहरूले पनि जुन तरिकाले जनताको सेवामा समर्पित भएर अहिलेसम्म काम गर्दै आइराख्नु भएको छ, सो कार्यलाई निरन्तरता दिनुहोला भनेर मैले भन्न चाहेँ। र अहिले भर्खरै पनि एलएमसी अलर्ट एपको कुरा पनि आइसकेको छ, निकै नै व्यवस्थित भएको छ पछिल्लो समयमा यस एपले गर्दा। त्यस्तै घर घरमा नगर प्रहरी भन्ने जुन हामीले अभियान थाल्यौँ त्यसबाट पनि राजस्व सङ्कलनमा निकै नै चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो र यसपालिको राजस्व सङ्कलनमा हामीले निकै नै छलाङ पनि मार्न सफल भयौँ। र जनताको अपेक्षा बमोजिम यहाँहरूले जुन हिसाबले चाहिँ आफूलाई साबित गर्दै आउनुभएको छ, जुन हिसाबले काम गर्दै आउनुभएको छ, त्यसमा चाहिँ अझै इँटा थप्ने काम गर्नुहोला। र प्रहरी मेरो साथी, नगर प्रहरी मेरो साथी भन्ने चाहिँ जुन चाहिँ तरिकाले यहाँहरूले जनताको जनविश्वास आर्जन गर्नलाई चाहिँ लागि पर्नु भएको छ, त्यसमा पनि सफल रहिराख्नुहोला। र आफ्नो काम कारबाहीले गर्दाखेरि अन्य नगरका नगर प्रहरीहरूलाई पनि प्रभावित गर्नेदेखि लिएर उहाँहरूको लागि पनि सिकाइको चाहिँ यहाँहरूले जुन नमुना प्रस्तुत गर्नलाई आफूलाई तत्पर राख्नुभएको छ, त्यसलाई पनि निरन्तरता दिनुहोला भन्दै यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै र उपस्थित सम्पूर्णलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
बडो महत्त्वपूर्ण कुराको बारेमा जानकारी यहाँ दिन चाहन्छु कि हरेकको हात हातमा पुस्तक आइपुग्नेछ। म आदरणीय प्रमुख अतिथि चिरिबाबु महर्जन सहित विशिष्ट पाहुनाहरूलाई यो रोबाट अगाडि फर्किदिनको लागि अनुरोध गर्न चाहन्छु र कार्यक्रममा जिल्ला समन्वय समिति ललितपुरका संयोजक ऋषिदेव फुयाल आइदिनु होला र हरेकले आफ्नो हात हातमा यो पुस्तक एकैछिन लिएर बसिदिनु होला। यसो सोच्नुहोला, यहाँभित्र के होला, कस्तो होला, कस्तो छ होला, परिकल्पना मात्रै गरिदिनु होला। र पछाडि रहनुभएका सबै महानुभावहरूको हात हातमा पनि हामीले तोके अनुसार भने अनुसार पुस्तक पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ललितपुरको समृद्धि र सुशासनको आधार, सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार। यो समय तपाईँको हातमा पुस्तक सञ्चारको समय हो। अहिले हामी पुस्तक सञ्चार गरिरहेका छौँ। जो नै आफ्नो पुस्तकलाई हातमाथि उठाएर देखाउनुहुनेछ। यो बडो महत्त्वपूर्णको कार्यक्रम ललितपुर महानगरपालिकाद्वारा आयोजना गरिएको ललितपुर महानगरपालिकाको तस्बिरमा नगर प्रहरी कार्यक्रमको पुस्तक लोकार्पण कार्यक्रममा नगर प्रमुख चिरिबाबु महर्जन सहित सम्पूर्ण व्यक्तित्वहरूले पछाडि रहनुभएका महानुभावहरू पुस्तक माथि माथि देखाउनु होला, अगाडि रहनुभएका व्यक्तित्वहरूले यो देख्नुहुनेछ। र जो वरिपरि रहनुभएका हाम्रा नगर प्रहरीको तर्फबाट सहभागी र आदरणीय प्रमुख अतिथिगणहरूले माथि नै उठाइदिनु होला। दुईटा दुईटा छ, दुवै हात माथि राखी, एउटा अगाडिको एउटा पछाडिको। र अब यहाँ ताली बज्ने छैन, यहाँहरूको हात हातमा पुस्तक रहनेछ। यो समय पुस्तक लोकार्पणको हो। वरिपरि रहनुभएका जोरदार ताली सबैले पुस्तक यो देखाइदिनु होला। ललितपुर समृद्धिको सुशासनको आधार, सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार, तस्बिरमा नगर प्रहरी सहित कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वबाट एकैपटक लोकार्पण भएको छ। हार्दिक धन्यवाद तपाईँ सम्पूर्णलाई। तपाईँलाई दिइरहेका छौँ। अब तपाईँको हातमा भएको पुस्तक त छापिएको छ, तस्बिर कुन अर्थमा आयो, कसरी आयो, के गर्ने होला बुझ्न गाह्रो पनि हुन सक्छ। एउटै तस्बिरले हजारवटा व्याख्या पनि गर्न सक्छ। होइन, मलाई यो दृश्य मात्रै भयो, श्रव्य दृश्यमा हेर्न पाए कस्तो मजा हुन्थ्यो होला भन्ने मनमा लागेको छ भने त्यो सपना पनि हामी तुरन्त पुरा गर्दैछौँ। अन्त एआई को प्रयोग र अरू प्रकारको फोटोसपबाट बनावटी फोटाहरू पनि सार्वजनिक हुन्छन्। तर हामीले यहाँ यस्तो गरेका छौँ कि पहिले कस्तो थियो, अहिले कस्तो भयो, ल हेर्नुहोस् सप्रमाण भनेर या सबुत तपाईँहरू सामु पेश गरेका छौँ। र कुनै कुनै तस्बिर लिँदा वा कुनै ठाउँहरू संरचना भत्काइरहँदा अहिलेसम्म दोहोरो झडपको स्थिति छैन। सबैभन्दा राम्रो र सकारात्मक भनेको उहाँहरूले ल हामीले यो नियमअनुसार गल्ती गरेकै रहेछौँ, हस् अब हामी चाहिँ यसलाई भत्काउँछौँ है, यसलाई हामी हटाउँछौँ है भन्ने कुराहरू गर्नुहुन्छ। काहीँ कतै फाट्टफुट्टो हुनु सामान्य कुरा हो, त्यसलाई हामीले सामान्यकरणमा लिएर जान्छौँ, किनकि हामी स्मार्ट सेवामा विश्वास गर्छौँ। र अरू तस्बिरहरूमा एक दुईटा तस्बिरहरू पुस्तकमा थियो, तर हामीलाई किन देखाएको होला भिडियोमा भन्ने यहाँलाई लाग्ला कि तपाईँले तस्बिर पुस्तक हातमा दिने बित्तिकै कतिपयले त यहीँ छोडिदिने, घरमा लगेर राखिदिने, हेर्न नभ्याउने जस्ता कुरा पनि हुन सक्छ। अब यहाँले पुस्तक छुटाएँ मैले भनेर पिर मान्नु परेन, किनकि सबै कुरा हामीले प्रमाणसहित यहाँ देखाएका छौँ। र कतिपय महानुभावहरूलाई लाग्यो होला यति बेला हामीसँग विभिन्न क्षेत्रबाट व्यक्तित्वहरू हुनुहुन्छ, ट्राफिक प्रहरी व्यवस्थापन महाशाखादेखि लिएर नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल सेना विभिन्न तर्फबाट यहाँहरू आउनु भएको छ। यदि मैले यहाँहरूलाई प्रतिनिधिमूलक ढङ्गले आसन ग्रहण छुटाएको रहेछु भने पनि फेरि म यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। तसर्थ आगामी दिनमा यहाँहरूले यस्ता रचनात्मक सल्लाह सुझाव दिएर हाम्रो एलएमसी अलर्टको तर्फबाट, 1131को तर्फबाट, घर घरमा नगर प्रहरी लगायतका क्रियाकलापबाट हामीलाई सल्लाह र सुझाव दिँदै गर्नुहोस्। यस्तो नयाँ स्वाद हामी पस्किँदै जानेछौँ। अर्को एउटा रोचक कुरा नि भनौँ, साउन महिनामा सम्भवतः स्थानीय तहहरूले कार्यक्रम सुरुवात गरेको अन्त छैन होला साउन महिनाभित्रै, किनकि यो त बजेट, त्यसपछि रातो पुस्तक छाप्ने, ल्याउने, कार्यान्वयन गर्ने, लाने, तर ललितपुर महानगरपालिका काममा दौडिसक्यो। सायद नै चाहिएन महिना समय होइन कि अब यो काममा आफ्नो काम देखाउन, त्यो पनि कहाँ पुस्तक सञ्चारमा अघि देख्नुभयो नि, घर घरमा कसले गर्ने, नागरिकले गर्ने, नागरिकले गरेपछि मात्रै यहाँ रहनुभएका नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, शाखा प्रमुखको काम आयो होइन। नागरिकले नगरेपछि त कसरी काम आउँछ? त्यसैले आम नागरिकलाई सभ्य बनाउन त हामीले अघिल्लोचोटि बडो महत्त्वपूर्ण काम गरिसकेका छौँ। सभ्य नागरिक कसरी बन्ने भन्ने कुरा नै यहाँलाई प्रश्न पारिसकेका छौँ। योभन्दा धेरै तस्बिर देखाएको दिनमा नबनौँ, अरू कार्यक्रममा फेरि हामी अर्कोचोटि आउने नै छौँ। यति बेला यो तस्बिरहरू यसरी हेरिरहँदा आफ्नो दृष्टिकोणबाट, आफ्नो ठाउँबाट कस्तो लाग्यो यहाँहरूलाई अनुभूत गर्ने बेला भएको छ र केही प्रतिनिधिमूलक व्यक्तित्वबाट हामी मन्तव्यलाई लिएर जानेछौँ। यति बेला म नेपाली चलचित्रका निर्देशक, लेखक तथा निर्माता श्री प्रकाश सायमीज्यूलाई संक्षिप्त मन्तव्यको लागि आमन्त्रण गर्दछु।
यसलाई अल्बर्ट आइन्स्टाइनले पर्सिस्टेन्ट अफ भिजन थ्योरी, दृश्य स्थायित्वको सिद्धान्त भनेको छ। तस्बिर हुने बित्तिकै त्यसको एउटा प्रामाणिक इतिहास बन्छ, त्यसले लामो समय हाम्रो इतिहासको गौरवलाई कायम राख्छ। यो काम गर्नुभएकोमा सबभन्दा पहिला ललितपुर महानगरपालिकाका यो ललितपुर नगर प्रहरीलाई म जोरदार तालीले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तस्बिर हुनुले धेरै ठुलो इतिहासलाई कायम राख्छ। कुनै समय हाम्रो नक्सा वा कुनै विदेशीले बनाइदिँदा वा कुनै विदेशीले त्यसलाई खिच्दा हाम्रो कैयौँ चिजहरू गुमेको वा हराएको हाम्रो प्रमाण छ। र हामीसँग नेपालको छापा पत्रकारिताको इतिहासमै पनि पहिलो चर्खा बुन्दै गरेकी महिला जसको फोटो छापियो, त्यही फोटोबाट हाम्रो पत्रकारिताको इतिहास सुरु भयो भन्ने चलन छ। वा तस्बिर नहुनुको कारणले हाम्रो इतिहास ढिलो सुरु भयो। सन् 1895 डिसेम्बर 28 तारिकका दिन विश्वमा पहिलोपटक जब तस्बिरको बारेमा जानकारी आयो त्यति बेला हामी धेरै पछाडि थियौँ। र आज नगर प्रहरीले यति गर्वका साथ आफूले गरेको काम, महत्त्व र विश्वासलाई लिएर यो पुस्तक प्रकाशन गर्न सक्नु भनेको आफ्नै कामप्रतिको आत्मविश्वासको प्रबल आवाज हो भन्ने मलाई लागेको छ। 150 पृष्ठको यो पुस्तकमा सबैभन्दा पहिला सम्पूर्ण नगर प्रहरीको मुस्कान सहितको फोटोले अत्यन्त आकर्षक र स्वागतयोग्य बनाएको छ। र यो स्माइल विथ गुड सर्भिस भने जस्तै मुस्कानका साथ सीताराम हाचेथु र उहाँको टोली जहाँ देखिनु भएको छ त्यहाँ ललितपुर कति शान्त, सौम्य र मिलनसार सहर हो भन्ने कुरा पनि त्यो फोटोबाट देखिन्छ। र यहाँ आएका परिवर्तनका तस्बिरहरू पनि उहाँले राख्नुभएको छ। धेरै लामो समय पाटन क्याम्पस अगाडि भाटभटेनीको मोडमा कैयौँ कारण त्यहाँ ब्यानर लेखिन्थ्यो, पोस्टर टाँसिन्थ्यो, फोहोर नफ्याल्नुहोला, जरिवाना पहिला 1500 थियो, बढ्दा बढ्दा 5000 पुग्यो, तर फोहोर त्यहाँ फ्याँक्ने चलन घटेन। तर अहिले यो पुस्तक हेर्दै गर्दा त्यो एउटा इतिहास पल्टिएको पनि यहाँ देखियो, किनकि त्यहाँ अहिले फोहोर छैन।
त्यहाँ अहिले सुन्दर गाडीहरू पार्क गरिरहेका हुन्छन्, कहिलेकाहीँ मान्छेहरू सेल्फी खिचिरहेका हुन्छन्। त्यो फोहोर फ्याँकिएको ठाउँ पनि त्यति सुन्दर हुन्छ भन्ने कुरा नगर प्रहरीले प्रमाणित गरेको छ। अघि उद्घोषक मित्रले भन्नुभयो जस्तै यहाँ ठाउँ ठाउँमा नगर प्रहरीले घरको अगाडिको फासाद जस्ता पाता भत्काउँदै जाँदै गर्दा एक दिन म पनि साक्षी भएको थिएँ भैँसीपाटीमा, म बस्ने वडामै 18मा, र आफ्नो घर भत्किनुभन्दा अगाडि नै एकजना त्यहाँको स्थानीय आएर मेरो कति भत्काउनु पर्छ मलाई अहिले भनिदिनुहोस्, म गएर भत्काइहाल्छु भनेर सीतारामजीसँग अनुमति लिन आउनुभएको थियो। र मलाई ती सज्जनप्रति पनि गर्व लाग्यो, किनकि तपाईँ इमान्दारीपूर्वक काम गर्नुभयो भने तपाईँसँग जनता सधैँ साथ हुनेछ र जनताको साथ नै तपाईँको बल हो। हामीले भारतकै बृहत नगरपालिका महाराष्ट्रका अत्यन्त प्रसिद्ध मेयर जीके खैरनारको जीवनमा पनि पढेका छौँ। उनले जब आफ्नो कदम उठाए, भारतका कुनै पनि मुख्यमन्त्रीले पनि उनलाई त्यो अवरोध खडा गर्न सकेन। जीके खैरनारको त्यो एउटा अन्तर्वार्ताले भारतका ठुल्ठुला नेताहरूको तख्ता पल्टाइदियो। त्यसले गर्दा एउटा मेयरले साथ दिएपछि नगर प्रहरी जसरी यहाँ बलियो भएको छ, त्यसै गरिकन म मेयर चिरिबाबु महर्जनजीलाई पनि हार्दिक अभिनन्दन गर्न चाहन्छु। अब म एउटा सम्पदाको विद्यार्थी, संस्कृतिको अनुयायी भएका कारणले ललितपुर एउटा यस्तो ऐतिहासिक नगर हो, यहाँ दुईतिर अनौठो चिजले यो सहरलाई सुरक्षित राखेको छ। दक्षिणपट्टि आग्नेय वृक्ष रोपिएको छ जसले ललितपुरलाई अग्निशक्ति दिएको छ। उत्तरतिर जलकुण्ड छ, कुम्भेश्वर मन्दिर, जसले यो ललितपुरलाई अत्यन्त शीतोष्ण बनाएको छ। हरेक नगर जसरी आफ्नो आफ्नो चक्रले बनेको छ, ललितपुरको आफ्नो चक्रीय शक्ति, वैभवशाली इतिहास, हामी कामाख्या देवीदेखि मत्स्येन्द्रनाथलाई ल्याउँदादेखिको इतिहासलाई सम्झिन्छौँ। ललितपुरले त्यो सबै गर्वशाली इतिहासलाई कायम राखेको छ। काठमाडौँ गएर आउँदा अस्तव्यस्त भएको, असिन पसिन भएको मान्छे बागमती पुल पार गरेर आइसकेपछि शान्तिको सास फेरेर बडा सुरक्षित महसुस गरेको पाउँछौँ हामी। त्यो किनभने ललितपुरको सुव्यवस्थित व्यवस्थापनको कारणले गर्दा। जहाँनिर हामी त्यो हिमालय होटल भन्छौँ अहिले, पहिला त्यसलाई भैरव शमशेरको उकालो पनि भनिन्थ्यो, अहिले हालसालमा त्यसलाई इनार पनि भनिन्थ्यो पहिला कुनै समय। त्यो ठाउँसम्म आइपुग्दा अब साँच्चै ललितपुरको शीतलताको एहसास हुन्छ हामीलाई। यो सबै कुरा यो तस्बिरमा नगर प्रहरीले बोक्दै आएको छ। म यो आजको यो दिन शुभ दिनमा यहाँहरूले गर्नुभएको कामको लागि पुनः एकपटक एक नागरिकको हैसियतले हार्दिक बधाई ज्ञापन गर्दै तस्बिरलाई समेट्ने काम आफैमा एउटा चुनौतीपूर्ण कार्य हो, किनकि तस्बिरमा छापिएपछि मान्छे सजग हुन्छन् वा मञ्चमा बस्दा कहीँ उभिँदा बडी पोस्चर्सहरू चेन्ज होला वा नाक कोट्याउने बानी कम होला वा कुरा गर्ने बानी कम होला, धेरै कुरा तस्बिरले सुधार गर्दै ल्याउँछ। हामीले एकजना नाम उल्लेख नगरौँ, एउटा मन्त्रीले बाटो काट्दै गर्दा डोरीले नागेर गएको फोटो छापिएपछि उहाँ जति चर्चामा कुख्यात हुनुभयो त्यो तस्बिरकै कारण हो। र तस्बिर एउटा एकदम शक्तिशाली चिज हो, यसले तपाईँको जीवनको एउटा डेमोग्राफीलाई सधैँ बोकिरहन्छ। तस्बिरमा यसरी आफूलाई ललितपुरलाई ल्याउने काम गरेकोमा म एकपटक पुनः यहाँहरूलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु।
भएका सहभागी साथीहरू, नगर प्रहरी साथीहरू, पत्रकार साथीहरू, उपस्थित कार्यालय प्रमुख साथीहरू, आज ज्यादै महत्त्वपूर्ण कार्यक्रम ललितपुर महानगरपालिकाले यो आयोजना गरेको छ। वर्षभरि ललितपुर महानगरपालिकाबाट नगर प्रहरीबाट भएका क्रियाकलापहरूलाई समेटेर यो तस्बिर नगर प्रहरी भनेर एउटा चित्रण गरेको छ। यसको लागि म ललितपुर महानगरपालिका नगर प्रहरी टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तस्बिर आफै बोल्छ भने जस्तो ललितपुर महानगरपालिकाबाट सम्पादन भएका नगर प्रहरीले गरेका कामहरूको जुन किसिमको यहाँ चित्रण गरिएको छ, वास्तवमा हामीले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 यो आइसकेपछि विशेष गरिकन स्थानीय सरकार सञ्चालन ऐनले नगर प्रहरीको गठन सञ्चालनसँग सम्बन्धित व्यवस्था त्यहाँ गरेको छ। त्यसमा ललितपुर महानगरपालिकाले एउटा कानुन बनाएर नगर प्रहरीको सञ्चालन गर्ने, त्यसको परिचालन गर्ने, काम कर्तव्य अधिकारलाई कसरी व्यवस्थित गर्ने भनेर एउटा कानुन पनि बनाएको छ। त्यही मुताबिक चाहिँ यो नगर प्रहरीले जुन किसिमको कामहरू गरेको छ, विशेष गरिकन नगरपालिकाले गरेको जुन किसिमको कार्यपालिका गरेको जुन निर्णयहरू छ, ती निर्णयहरूलाई कार्यान्वयन गर्ने विषयहरूमा, न्यायिक समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने विषयहरूमा र विभिन्न अब विषयवस्तुहरूमा जुन किसिमले चाहिँ सक्रियतापूर्वक यो नगर प्रहरी टिमले काम गरेको छ, यसको लागि म नगर प्रहरी टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरिकन यो विपद व्यवस्थापनको क्षेत्रमा हामीले प्रत्यक्ष जिल्ला सुरक्षा संयन्त्रसँग यो प्रत्यक्ष सरोकार पनि रहेको भएको हुनाले विपद व्यवस्थापनको क्षेत्रमा चाहे चाहिँ आगोलागी होस्, चाहे बाढी होस्, पहिरो होस्, डुबान, यस्ता कुराहरूमा नियन्त्रण गर्ने कुराहरूमा नगर प्रहरीले जिल्लाका सबै सुरक्षा संयन्त्रसँग चाहिँ एउटा राम्रोसँग चाहिँ उसले कोअर्डिनेसन गरेको छ, जसको अब फलस्वरूप हामीले चाहिँ ललितपुर जिल्लामा जुन किसिमका चाहिँ विपदका घटनाहरू छन् ती कुरालाई हामी समयमै ती कुरालाई रेस्क्यु गर्न हामी सफल भएका छौँ र हाम्रो चाहिँ जिल्ला सुरक्षा टिमसँग चाहिँ नगर प्रहरीको राम्रोसँग चाहिँ कोअर्डिनेसन कोअपरेसन भएको छ र आगामी दिनहरू पनि यो कुराहरूलाई चाहिँ निरन्तर होस् भन्ने म शुभकामना दिन चाहन्छु। यो लगायतका विषयहरूमा विशेष गरिकन अघि कुराहरू पनि आयो, घर घरमा अब नगर प्रहरी विशेष गरिकन नगरवासीहरूको जुन किसिमको समस्या छ, ती समस्याहरूलाई समाधान गर्ने कुराहरूमा चाहिँ समस्याहरूलाई चाहिँ कलेक्सन गरेर नगरपालिकासँग यो निर्णय गर्ने बडीसँग जुन किसिमले चाहिँ एउटा चाहिँ अथेन्टिक एउटा इन्फर्मेसन ल्याएर एउटा समयमा चाहिँ निर्णय गर्ने कुराहरूमा, त्यसो गरेर केही सुधारका कुराहरूमा जुन किसिमको फिडब्याक दिएको छ, यसले एउटा राम्रो काम गरेको चाहिँ मैले अनुभूति गरेको छु। त्यस्तै गरेर फुटपाथ व्यवस्थापन कुराहरूमा भयो, सम्पदा संरक्षणका विषयहरूमा भयो, त्यस्तै गरेर ट्राफिक व्यवस्थापनमा सहयोग गर्ने कुराहरूमा, यी कुराहरूमा यहाँले राम्रो काम गर्नुभएको छ, तस्बिरले पनि बोलेको छ। यो कुराहरूलाई म यहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि वास्तवमा यो चाहिँ तस्बिरमा जति अब सुन्दर देखिएको छ, आगामी दिनहरूमा पनि नगर प्रहरीको जुन किसिमको यहाँको चाहिँ अब टिम छ, जुन किसिमको यहाँको नेतृत्व छ र यहाँले अझ उच्च मनोबलका साथ, उच्च आदर्शका साथ एउटा डिसिप्लिनमा रहेर एउटा उच्च मनोबलसँग यहाँले काम गर्नुहुनेछ र जिल्लाको समग्र सुरक्षा संयन्त्रसँगदेखि लिएर नगरपालिकाको कामहरूमा चाहिँ एउटा सहयोग गर्नलाई सहयोगीको भूमिका यहाँले निर्वाह गर्नुपर्छ भन्ने अपेक्षा गर्दै आगामी दिनहरूमा पनि अर्को वर्ष यस्तै पुस्तकहरू प्रकाशन गर्दाखेरि थप रचनात्मक क्रियाकलापहरूमा यसले समेट्ने गरेछ र झन् यसले चाहिँ अझ चाहिँ नगरपालिकाको पर्फर्मेन्समा यसको चाहिँ अब कार्य सम्बन्ध यसले थप यसले चाहिँ मद्दत पुर्याउँछ भन्ने चाहिँ अपेक्षा गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सीताराम हाछितुजी लगायत उहाँको सम्पूर्ण नगर प्रहरी मित्रहरू र अन्य सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। अङ्ग्रेजीमा भन्छ पिक्चर स्पिक्स 1000 वर्ड्स। अब यहाँ मिलियन्स वर्ड बोलिसकेको छ, त्यसैले खासै केही भन्नुपर्ने आवश्यकता देखिएन। पूर्ववक्ता प्रकाश सामी सर लगायतले अति राम्रोसँग कुरा प्रस्तुत गर्नुभयो, तसर्थ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले ललितपुर महानगरपालिकामा एउटा नयाँ कन्सेप्ट हामीले ल्यायौँ, त्यो भनेको चाहिँ नगर प्रहरी चुस्त र दुरुस्त हुनैपर्छ। त्यो ख्याउँदै ख्याउँदै टाइपको नगर प्रहरीले केही गर्न सक्दैन, स्मार्ट हुनुपर्छ। दिएको आदेश चाहिँ by hook or by crook सफलभूत पारेर आउनुपर्छ, अनि मात्रै काम बन्छ। अब यो चाहिँ हाम्रोमा भइरहेको छ। होइन भने अहिले हामी जनप्रतिनिधिलाई महाभारत हुन्छ। कुनै पनि ठाउँमा एउटा टहरा भट्काउनु पर्यो के मेयर अगाडि बढेर हानिदियो भन्न जाने, अथवा आफै अगाडि बसेर वडा अध्यक्षहरू अगाडि बसेर चाहिँ त्यो भट्काउन लाउने, त्यो हुँदैन। त्यो गर्दाखेरि त्यसबाट चाहिँ जनप्रतिनिधिहरूको मानमर्दन पनि हुन्छ। तसर्थ अहिले हामीले निर्णय गर्छौँ। निर्णय गरिसकेपछि त्यसको कार्यान्वयनको निमित्त मैले चाहिँ सीतारामजीलाई भन्छु, आक्रमण सिद्धियो। त्यसपछि त्यहाँ कुनै पनि किसिमको वाद विवाद आदि इत्यादि भयो भने मैले सीतारामजीलाई भन्ने गरेको छु, सक्ने जति जवाफ तपाईँ दिनुहोस्, नसकेको चाहिँ म कहाँ पन्छाएर ल्याउनुहोस्, र त्यो पनि भइरहेको छ। तसर्थ अहिलेसम्मको जे जति हामीले यहाँ अघि पिक्चरमा देखाइएका जति पनि कार्यहरू हामीले सम्पादन गऱ्यौँ, ती कुराहरूमा चाहिँ हाम्रो एकदमै निकटको सामञ्जस्यताका साथ, सुझबुझताका साथ ती कार्यहरू हामीले गरिरहेका छौँ। अब मलाई धेरै लामो बोल्नु छैन।
सबै कुरा त बोलिसकेकै छ, पिक्चरले बोलिसकेकै छ, तर म एउटै कुरा यहाँहरू समक्ष भन्न चाहन्छु। बेलायतको विख्यात कवि जर्ज ओरवेल, जसले चाहिँ एनिमल फार्म भन्ने किताब लेखेको छ, त्यो किताब चाहिँ सम्भवतः संसारमा सबैभन्दा बढी बिक्री भएको best selling book in the world हो। त्यसमा चाहिँ उहाँले भनेको छ, all are equal, no one is more equal than others. सबै बराबर हुन्, कोही मेरो निमित्त कोही पनि ठुलो मान्छे भन्ने छैन भन्ने कुरा उहाँले जुन भन्नुभयो, बस त्यही सिद्धान्त हामीले पनि अङ्गीकार गर्दै आइरहेका छौँ। अब त्यो भनेको चाहिँ अन्य क्षेत्रमा होइन, अन्य क्षेत्रमा पनि हामीले त्यही सिद्धान्त अङ्गीकार गर्दै आइरहेको सन्दर्भमा आजको जुन विषयवस्तु छ नगर प्रहरी, तस्बिरमा नगर प्रहरी, यसमा पनि ठ्याक्कै त्यही छ। यहाँले कोट्याएर हेर्नुहोस्, ठुला ठुला मान्छेको द्वार पनि भट्किएको छ, देख्नुहुन्छ, देखिसकेको छ। र नियम मिचेर बनाउने सानोतिनो मान्छेहरूको तरा पनि भड्किएको छ। त्यसैले हाम्रो निमित्त उहाँहरू सबै नै अल are equal. हामीले कसैले काखा पाखा गरेका छैनौँ। काखा पाखा गर्नु भनेको नै पाप कमाउनु हो, तसर्थ हामी पाप कमाउन चाहँदैनौँ। ल, कुरा यति नै हो। यसको अन्तर्य धेरै छन् र मैले भन्ने गरेको छु, कुनै पनि किसिमको काम गर्दै गर्दा यो सिद्धान्तलाई अपनाएर काम गरौँ, कोहीसँग डराउनु पर्दैन, कसैको अनुहार हेरेर तर्सिनु पर्दैन। होला, तर्साउन कोसिस गरिएला, तर तर्सिनु पर्दैन। र मैले अझ यो पनि भन्ने गरेको छु, तपाईँहरूलाई कसैले तर्साउन आयो भने उहाँहरूलाई भनिदिनुहोस्, मेयर चिरीबाबुसँग कुरा गर्न जानुहोस्, उहाँको तर्फबाट हामीलाई रोकावटको फोन आयो अथवा चिठी आयो भनेदेखि हामी इमिडिएटली त्यसलाई रोक्छौँ, होइन भने हामीले डिस्टर्ब नगर्नुहोस् महाशय भनेर भन्नुहोस् भनेको छ। तसर्थ यी र यस्तै परिप्रेक्ष्यमा महानगरपालिकाबाट थुप्रै कामहरू भइरहेको दृष्टान्त यहाँले देखि नै हाल्नुभयो। र हाम्रो चाहिँ महानगरपालिकाको धेरै नीतिहरूमध्ये हामीले चाहिँ अङ्गीकार गरेको one of the best policies चाहिँ सम्पदा क्षेत्रमा जेरो टलरेन्स। हामी सम्पदामा चाहिँ कुनै पनि किसिमको हामी चाहिँ त्यहाँ टलरेन्स गर्न बाँकी राख्दैनौँ। यो भन्दै गर्दा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदा, चाहे त्यो ट्यान्जिबल हेरिटेज होस् या त्यो इन्ट्यान्जिबल हेरिटेज होस्, हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले हामी लागि परेका छौँ। र मलाई खुसी लाग्छ कि आज हाम्रो सम्पदा प्रेमी हाम्रो साथीहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूले हामीलाई सामाजिक सञ्जालमा कुनै पनि किसिमको क्रिटिसिजम गर्नुभन्दा पहिला नै हामीले त्यो सम्पदामा चाहिँ हाम्रो ध्यान दृष्टि पुगिसकेको हुन्छ। तरै पनि यहाँहरूको त्यस्तो किसिमको सुझावलाई हामी welcome गर्छौँ, हामी स्वागत गर्छौँ। त्यो चाहिँ हाम्रो निमित्त I opener हो। हामी आँखा खोलेको, हाम्रो आँखा खोल्छौँ तपाईँहरूको त्यस्तो किसिमको सुझावले भन्दै अब मैले धेरै लामो बोल्न चाहिनँ। मात्र एउटै कुरा, यो वर्ष हामीले सम्पदाको क्षेत्रमा एउटा कायापलट हुने गरी हुने काम चाहिँ हामीले गऱ्यौँ। उदाहरणको निमित्त रातो मच्छिन्द्रनाथको जात्रा यो वर्ष समापन भयो। रातो मच्छिन्द्रनाथको जात्राको सन्दर्भमा यसको प्रचार पुगेन भनेर भनिन्छ, तर यसमा प्रचार नपुग्नको एउटा कारण यो पनि हुनसक्छ कि यो जात्रा चाहिँ तिथिमिति अनुसारले हुन्छ। यो चाहिँ लुनर क्यालेन्डर बेस्ड जात्रा हो। तसर्थ हामीले कोही पनि इन्टरनेसनल पाहुनाहरूलाई बोलाउँदाखेरिको अवस्थामा त्यो तिथिमिति अनुसार निम्तो गर्दाखेरि गाह्रो पर्छ। उदाहरणको निमित्त इतिबाट, लगनखेलको इतिबाट मच्छिन्द्रनाथको रथ तान्नको लागि मङ्गल बजारको जुन त्यो सोरखुते पाती छ, त्यो सोरखुते पातीको चारवटा कुनामा चारजना ज्योतिषहरू बसेर जुन दिन निकालिन्छ त्यो दिन चाहिँ कहिलेकाहीँ त्यो उहाँहरूको चाहिँ त्यहाँ कार्यक्रम गरेको तेस्रो दिन, चौथो दिनमा पनि तानिएको छ। तर यो वर्ष चाहिँ लगभग 2 महिना लाग्यो। तसर्थ त्यसको आधारमा रथ तानिसकेपछि जावलाखेलमा पुगेको चारौँ दिनमा भोटो जात्रा देखाइन्छ। भोटो जात्रा भनेको चाहिँ one of the largest festivities in Nepal, सबैभन्दा ठुलो जात्रा हो। तर त्यसमा हामीले अन्तर्राष्ट्रिय पाहुनाहरूलाई बोलाउन अप्ठ्यारो छ, अघि भने जस्तै। तसर्थ त्यो कुरालाई मध्यनजर राखेर हामीले चाहिँ सुरुवाती जात्रा, त्यो भनेको अक्षय तृतीया भन्ने दिन चाहिँ हाम्रो ग्रेगोरियन क्यालेन्डर र हाम्रो क्यालेन्डरमा चाहिँ स्पष्टसँग थाहा हुन्छ यो दिन पर्छ भनेर। तसर्थ पहिलो तनाई मच्छिन्द्रनाथको रथारोहण गरिसकेपछि चारौँ दिनमा तानिने पहिलो तनाईमा चाहिँ हामीलाई थाहा छ कहिले त्यो तान्छ भनेर। तसर्थ गएको वर्ष, यो वर्ष चाहिँ हामीले काठमाडौँमा रहनुभएका महामहिम राजदूतहरू सबैलाई हामीले निम्तो गर्यौँ। उहाँहरू सबै आउनुभयो, हामीले बोलाएको भन्दा नि बढी आउनुभयो उहाँहरू। र हामीले यो मच्छिन्द्रनाथको धोमा फल्चा भन्छ, धोमा राख्ने जुन पाती छ त्यो पातीमा चाहिँ ज्यापु समाजसँग साह्रै राम्रो सहकार्य गरेर उहाँहरूलाई चाहिँ हामीले त्यो पातीमा राखेर देखाउने प्रपञ्च मिलायौँ। तर उहाँहरूको उपस्थिति यति भयो कि हामीलाई चाहिँ हम्मे हम्मे पऱ्यो, धेरैजना उपस्थित हुनुभयो उहाँहरू। तसर्थ हामीले त्यसको छेउमै रहेको लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाको ठ्याक्क अगाडि रहेको चाहिँ हाम्रो समय फल्चा पार्टी त्यहाँ पनि राखेर हामीले उहाँहरूलाई मच्छिन्द्रनाथको पहिलो तनाई राम्रोसँग देखाउन पायौँ। र यहाँहरूलाई थाहा होला मच्छिन्द्रनाथको जात्रा हेर्दाखेरि परबाट हेर्दाखेरि रथ देखिन्छ, तर निकै वरबाट हेर्दाखेरि त्यो हेर्दाखेरि डर लाग्दो जुन चाहिँ त्यो चाहिँ चक्काहरू गुडिन्छ त्यो हो हेर्ने, एकदमै थ्रिलिङ टाइपको। बस त्यो पनि उहाँले हेर्न पायो र उहाँहरू यति खुसी भएर जानुभयो कि see you next time mayor भनेर चाहिँ भन्दै गयो। भनेको भन्दा अर्को वर्ष पनि बोलाउनु छ है भने हो नि त। बस यी र यस्तो कार्य हामीले गर्दै आइरहेको सन्दर्भमा ललितपुर महानगरको नगर प्रहरीको तर्फबाट ललितपुर महानगर क्षेत्रमा रहेको मच्छिन्द्रनाथको जात्रादेखि अन्य तमाम जात्राहरूमा जुन किसिमको सहयोग उहाँले गर्दै आउनुभएको छ, यो भनेको चाहिँ ज्यादै राम्रो, ज्यादै उत्तम। त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँहरू सबैको अनुमति लिएर मैले चाहिँ हाम्रो सीताराम हाछित्यो र उहाँको साथीहरू नगर प्रहरीहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहेँ है त। ल मैले यति कुरा व्यक्त गर्दै आज मैले अन्यत्र गइनँ भन्ने कुरा त धेरै छन्, बेपत्ता धेरै छन्, अन्यत्र गइनँ, मात्र यसैमै कन्फाइन गरेर थोरै कुरा यहाँहरूमाझ पस्किएँ। यहाँहरूको गरिमामय उपस्थितिलाई चाहिँ हार्दिक साधुवाद व्यक्त गरेँ र हामीले यस्तै यस्तै नयाँ नौलो कार्यक्रम गर्न हामी रुचाउँछौँ। अघि सीतारामजी यहाँ चाहिँ हुन पनि देखायो, पिक्चरमा पनि केही पिक्चरहरू देखियो कि सीतारामजीलाई चाहिँ बाहिर बाहिरको नगरपालिकाहरूले चाहिँ बोरो गर्न खोज्छ, लोनमा लान खोज्छ र लगिरहेको पनि छ। बाहिर गएर चाहिँ उहाँले चाहिँ ट्रेनिङ दिएर आउनुहुन्छ। यसमा चाहिँ तिन चारवटा पिक्चर चाहिँ त्यही पिक्चरहरू देखाइएको छ। तसर्थ you are doing good job Sitaramji, thank you so much. ल यति कुरा व्यक्त गर्दै मैले चाहिँ आजको यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई हार्दिक साधुवाद व्यक्त गर्दै मैले यो कार्यक्रमलाई यहीँ थिट मारेँ र यो कार्यक्रम समापन भएको घोषणा।